अँध्यारोमा गर्नुभएको थियो, अलिक चाँडै गर्नुभएको छ अहिले चाहिँ।
खुकुरीको
सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ है तपाईँहरूलाई। अहिले हामी फगाम वडा अध्यक्ष दाईको घर, पुजारीको घर नाचिराख्नु भएको छ। अहिले चाहिँ उठाउने ताला नाचिराख्नु भएको छ भने बुटीबाट ल्याएर आएका फुलहरू चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ भुमे पूजा गरिराख्नु भएको छ। पूजा पछि चाहिँ एकछिनपछि मात्र उहाँहरूले चाहिँ भुमे नाच सुरु गर्नुहुन्छ। हामी चाहिँ फगाम आइसकेका छौँ। तलपट्टि सबै चाहिँ उयो गर्नुभएको छ। यहाँ चाहिँ पूजा गर्नको लागि भालेहरू लिएर आउनु भएको छ। कति ठुलो भाले लिएर आउनु भएको छ होइन? कति एक वर्षको हो दाइ?
हजुर बसेको
ए एक वर्ष भयो। पुजारीहरू हुनुहुन्छ यतापट्टि। भुमे पूजा पोहोर साल चाहिँ अलि अँध्यारोमा गर्नुभएको थियो, अलिक चाँडै गर्नुभएको छ अहिले चाहिँ।
खुकुरीको बडै खुकुरी पुग्ने सुत्ता पुग्छ नि खुकुरी के
ओहो, मानिसक्यो होइन?
ल अर्को बेला पनि गर।
अर्को पाला पनि
तारी बसाल्ने हो।
मन्छाउने रक्सीले हो। ए पानीले होइन है?
बडै यो
मन्छाएको त सबै पुजारीले खाने होला त।
मेरो बहिनी
ओइ मड मडरी जम्मा हेर आएका मन्छैसी आलाप सूचना हेर्ने ज्याउ सुसु यामी मन्छैसी औषधि पहिला सबै मन्छाउने अनि मार्ने हो। ए काट्ने हो।
मार्ने भन्नाले काट्ने
ए
मार्ने होइन काट्ने।
सबै पहिला मन्छाएर पछि मात्र उहाँहरूले काट्नुहुन्छ अरे। अझ यति धेरै सबैजनालाई एउटैको रक्सीले। ए आफ्नो आफ्नो त्यो मन्छाएको त पानी होला नि दाइ। ए रक्सी हो भन्नुहुन्छ होइन रहेछ त्यसो। ए पानी रहेछ भेना। मन्छाएको त पानी हो नि। ए सबैले एक एक बोतल ल्याएर आउनु हुँदो रहेछ नि दाइ। ए यो त पछि सबै बाँधेर खाने कि पुजारीहरूले लग्नुहुन्छ? बाँधेर खानुहुन्छ है? ए
लाभाबाट मन्ना गरे
होइन, सबै बाँधेर खानुहुन्छ अरे। ए भनेपछि त सबै पहिला मन्छाउनै पर्ने रहेछ होइन? हामी त एकचोटि एउटा मन्छाउँदै फेरि एउटाले काट्दै मन्छाउँदै काट्दै गर्छन् कि, यहाँ त सबै मन्छा सजिलो रहेछ यार, एकैचोटि काट्ने झ्याम झ्याम होइन? ए मार्ने। यो बातले गर्दा अलिक साङ्ग्रो भयो होइन तपाईँहरूको भुमे चाहिँ। ए यतापट्टि पो यस्तो रहेछ त यो। धुपहरू चाहिँ पार्टीको होइन? ए
अब फेरि बिमार भएर काठमाडौँ गएको छ।
यस्तो हाम्रो मगर संस्कार संस्कृति अनुसार चाहिँ यसरी भूमे पूजाहरू गरिन्छ भने पोहोर सालदेखि चाहिँ उहाँहरूले भूमे नाच पनि नाचिराख्नु भएको छ र अहिले चाहिँ उहाँहरूले काटिराख्नु। तपाईँहरूले गर्नुहुन्न पूजा? ए गर्नुहुन्छ है। ए सबैले? ए उठै गर्नुहुन्छ? ए सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ है तपाईँहरूलाई। फुल टिपेर चाहिँ लेकबाट आइसक्नु भएको छ, सबैजनालाई स्वागत छ है मेरो ब्लग। नमस्ते, धन्यवाद सबैजनालाई। ल नमस्ते, नमस्ते सबैजनालाई, नमस्ते है। फुल टिपेर चाहिँ आइसक्नु भएको छ सबैजना, नमस्ते। आइपुग्यो फेरि तपाईँहरू गाउँ। ल स्वागत छ सबैजनालाई है मेरो ब्लगमा पनि, धन्यवाद। सबैजनाले फुल टिपेर आइसक्नु भएको छ, फर्किसक्नु भयो है। नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते। उहाँहरू चाहिँ यता फुल टिपेर यसरी आइराख्नु भएको छ, बुकीबाट फुल टिपेर। अगाडि दमाहरू बजाइराख्नु भएको छ भने पछाडिबाट सबैजना आइसक्नु भएको छ। उहाँहरू चाहिँ सुनछहरी गाउँपालिका अहिले यो वडा कार्यालय अति माथि आइसक्नु भएको छ। आउनुहोस्। धन्यवाद हजुर सबैजनालाई, सरलाई पनि स्वागत छ है। यहाँहरू चाहिँ अब भिडियो बनाउन सबै उ गर्नको लागि आइराख्नु भएको छ भने स्वागत छ है हजुरहरू सबैजनालाई मेरो ब्लगमा। ल यता स्वागत गर्नको लागि चाहिँ सबैजना आइराख्नु भएको छ। अहिले चाहिँ फुलटाङ्गीहरूलाई चाहिँ स्वागत गरिराख्नु भएको छ।
अहिले चाहिँ स्वागत लगभग सिद्धिसकेको छ। यता गेटमा स्वागत गरिराख्नु भएको छ। अब चाहिँ हामी उता उतर्फ जाँदैछौँ। वडा कार्यालयदेखिबाट चाहिँ हामी गेट प्रवेश गरिराखेका छौँ। यता उहाँ बजाइराख्नु भएको छ। अहिले चाहिँ उहाँहरू भूमे थला प्रस्थान गरिराख्नु भएको छ। अनि हाम्रो बहिनीले पनि यता भिडियो बनाइराख्नु भएको छ। हाम्रो जेलवाङभन्दा छुट्टै चाहिँ यहाँ नाच देख्न सकिन्छ। उहाँहरू यसरी नाचिरहनु भएको। सरहरूलाई स्वागत छ है। आइपुग्नु भएन, अब त पर गएर पूजा पछि आउने होला होइन? ए पूजा त अघिदेखि सुरु भइसकेको छ।
हजुर, 3-4 बजेदेखि सुरु भएको छ भाइ।
ए
अब लगभग सुरु हुन लाग्छ पूजा।
हजुर हजुर
पूजापछि मात्र गर्छौँ।
हजुर हजुर, यता चाहिँ आइसक्नु भएको छ।
रमाइलो हुँदैछ। अहिले चाहिँ पुजारीको घर अमरजित दाईको घरमा आइसक्नु भएको छ उहाँहरू चाहिँ। यहाँ चाहिँ अमरजित दाईको घर छ। अहिले चाहिँ फुलहरू लिएर घर आइसकेपछि उहाँहरू चाहिँ एकछिनको लागि यहाँ फुलहरू कता कता राख्नुहुन्छ के गर्नु, त्यसपछि भोलि चाहिँ उहाँहरू नाच्दै नाच्दै यो फुलले चाहिँ सबैजनालाई स्वागत गर्नु। उहाँहरू अब भूमेथाला प्रस्थान गर्न लाग्नु भएको छ। हाम्रो वडा अध्यक्ष अमरजित पुन मगर दाईको घरबाट, यो पुजारीको घरबाट चाहिँ उहाँहरू यसरी फर्किराख्नु भएको छ। अब भूमेथाला जाने दाई? ए अहिले त छिट्टै भयो होइन? पोहोर सालभन्दा अलिक धेरै छिटो भयो यसपालि चाहिँ। यो त बुकीबाटै लिएर आउनुभयो होइन? आमामा, अहिले हामी फगाम वडा अध्यक्ष दाईको घर, पुजारीको घरबाट चाहिँ माथि फर्किँदैछ। यता जाने होला दाई होइन? ए सबैजना अलिक पछाडि आउँदै हुनुहुन्छ, म पनि गाइस यता छु। अनि हामी चाहिँ अगाडि बढिराखेका छौँ। म चाहिँ गमबुट लगाएर हिँडिरहेको छु, कपडाहरू आइपुगिसकेको छैन। अनि त्यस कारणले गर्दाखेरि आज मगर ड्रेसहरू चाहिँ ल्याउन पाइनँ। तैपनि हामी चाहिँ अगाडि गइरहेछौँ। अब अगाडि गइसकेपछि अगाडिको दृश्यहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ। त्यसको लागि चाहिँ सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटकबाट चाहिँ जोडिन सक्नुहुनेछ। सन्चै हुनुहुन्छ?
दाजु यार, कसम यार, तपाईँलाई लास्ट मिस गर्छु कि म यार।
सन्चै हुनुहुन्छ? ए धन्यवाद भाइ हजुरलाई। कुन ठाउँदेखि आउनुभयो?
घरिघरि लास्ट।
कुन ठाउँदेखि? फगाम?
म गजुलदेखि।
ए गजुलदेखि हो। ए स्वागत छ है मेरो ब्लगमा हजुरलाई। ल अगाडि भएर नाचिराख्नु भएको छ।
काम गरेको छैन सर, काम गरेको छैन होइन?
हजुर नेटले काम गरेको छैन सर।
म नाच्न जानु पर्यो यार।
अहिले चाहिँ उठाउने चाला नाचिराख्नु भएको छ। अहिले चाहिँ फुलहरू दिइराख्नु भएको छ।
चाहिँ फुल ल्याएर आउनु, बुकीबाट ल्याएर आउनुभएका फुलहरू चाहिँ उहाँहरूले दिइराख्नु भएको छ। अहिले चाहिँ उठाउने पाला नाचिराख्नु भएको छ भने बुकीबाट ल्याएर आएका फुलहरू चाहिँ यसरी दिइराख्नु भएको छ सबैजनालाई। यता चाहिँ यसरी फुल दिइराख्नु भएको छ सबैजनालाई। रमाइलो छ है दाइ, आहा भन्नु। यसरी चाहिँ फुल दिइराख्नु भएको छ उहाँहरूलाई, बुकीबाट ल्याएर आउनुभएका फुल।
लागि पनि यता छँदैछ। र जसले लाइभ हेर्न चाहनु भएको छ उहाँहरूले चाहिँ युट्युबतिर पनि हेरिदिनु होला, सुनिल भ्लग्समा। कस्तो छ दाजु? एकदम रमाइलो। पोहोर सालभन्दा अलिक छिटै सुरु भयो। पोहोर साल यतिखेर भर्खर भर्खर सुरु हुँदै थियो। आज अलिकति प्रविधिक समस्या भएर नत्र यतिखेर त नाच सिकिसक्ने हो, होइन?
पहिला पनि
अहिले चाहिँ लास्टमा यति रमाइलो गरी नाचिराख्नु भएको उहाँहरू। ओहो, बहिनीहरू पनि यता नाच्छ। सबैजना चाहिँ लास्टमा यति रमाइलो गरी नाचिराख्नु भएको छ। यता बहिनी, ओहो सरी, उहाँ अल्झिनु भयो मेरो क्यामेरामा।
रमाइलो गरी
पसिना आयो क्या बहिनीहरूलाई। सन्चै हुनुहुन्छ? कतिखेर आउनुभयो? ए हामी अघि दिउँसोतिर आइपुगेँ। नाच्नु रमाइलो गरौँ। ल है नाचौँ। माहौल तातिसकेको छ एकछिन। अहिले चाहिँ अब लास्टमा अझै दोहोरी प्रतियोगिता हुँदैछ। केही समयपछि तपाईँहरू सबैजना चाहिँ यसरी रमाइलो गर्नु। र म्यामहरूको ग्रुप यता पनि सबैजना चाहिँ यति रमाइलो गर्नुभयो। मान्छेहरूको माहौल तातिसकेको छ। सबैजना चाहिँ सबै ठाउँबाट आइसक्नु भएको छ।
निवेदन गर्दछु। र अब यो मञ्चको प्रतियोगितामा सहभागी हुन चाहने र भाग लिन चाहने तपाईँ सम्पूर्ण प्रतियोगीहरूलाई अब हाम्रो नाम दर्ता गरिरहेका छौँ।
धेरै तात्छ मेरो।
ढिलो नगरिकन तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने अबको केही मिनटभित्र तपाईँहरूले आफ्नो नाम दर्ता गराउनुहुनेछ र लगत्तै हामी हाम्रो दोहोरी गीत प्रतियोगितालाई सञ्चालन गर्नेछौँ। त्यसैले तपाईँ सम्पूर्ण प्रतियोगी साथीहरू र दर्शकवृन्दहरूलाई हाम्रो यो दोस्रो गीत प्रतियोगितामा फेरि पनि
पसिना।
पसिनै पसिना भएर नाच्नुभयो त तपाईँहरूलाई।
सबैजना खानाको लागि म यहाँहरूलाई हार्दिक निवेदन गर्दछु।
अब लोक